हेलो गाइज, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज त म यो दमौली बजारमा रहेको यो चार लेनको पुल को भ्रमण अवलोकन गर्न आएको छु। तपाईँहरूलाई देखाउने छु यहाँ चाहिँ के कसरी बन्दैछ, कति काम भएछ, अनि चाहिँ यसको अहिलेको पछिल्लो समयको अपडेट के कस्तो भएको छ भनेर तपाईँहरूलाई यो भ्लग मार्फत तपाईँहरूलाई देखाउनमा आएको छु। निकै सुन्दर देखेको छ यो पुल, हामीले देख्न सक्छौँ भने त यस्तो दामी छ क्या। आमामा, यो त घुम्न आउन पनि यहाँ त पछि त यो डेन्जर टिकटक बनाएर यो त डेन्जर भाइरल पुल हो, यो माझी नदीको डेन्जर भाइरल पुल हो यो। तनहुँको चाहिँ यो माझी नदीमा रहेको यो पुल त डेन्जर भाइरल हुनेवाला छ। यस्तो दामी छ किनकि यहाँको माहौलै त्यस्तो छ नि त। तपाईँको हेर्नु यता यहाँबाट देखिने दृश्यहरू अन्त पनि हेर्नु त कस्तो दामी दृश्यहरू देखिन्छ चारैतिर, यस्तो दामी ठाउँ छ। र यहाँ चाहिँ एकदम दुईसको समयमा हुन त यहाँ डेन्जर गर्मी छ, उतै पऱ्यो भने यहाँ त 40 डिग्री पनि क्रस भइदिन्छ उतै पऱ्यो भने यहाँ त्यो गर्मीमा होइन, उतै 45 नै पुग्छ होला, मैले त्यति ख्याल गरेको छैन। म दमौली पनि त्यति धेरै त बसेको छैन, मलाई त्यति थाहा छैन। तर पनि यहाँ गर्मी त बहुत गर्मी छ, चिताउनुभन्दा कम छैन। तर पनि यो बिच यो पुलमा बस्दा फेरि यति शीतल हुन्छ क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ पछि टिकटक नै डेन्जर भाइरल हुनेवाला छ, 200 भिडियो बनाउने हाल्ने होइन। मलाई पनि रहर छ। अब म तपाईँहरूलाई चाहिँ कहाँ कस्तो काम भइरहेको छ, म तपाईँहरूलाई चाहिँ अलिकति टाढा गएर यो पुलको विषयमा कति बन्यो भनेर म तपाईँलाई दृश्य देखाउने छु, हेरेर थाहा पाउनु होला है त। ल गाइस, मैले यो पुलमाथि बसेर पनि के कस्तो रहेछ भनेर तपाईँहरूलाई देखाएको छु है। ल हेर्नु, पुल चाहिँ यस्तो छ है। मैले पुलमाथि आएर यो दृश्य तपाईँहरूलाई देखाएको छु, यो कस्तो बन्यो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, दामी छ नि त पुल। ल हेर्नु, यतापट्टिको पुलबाट देखिनेको दृश्य, यो यहाँ चाहिँ फोर लेनको पुल भयो, यो जाने मात्रै भयो, यो आउने मात्रै, अब यो फुटपाथ सबै छ है। ल हेर्नु, यहाँ अलिकति हतारले भिडियो बनाउनु पर्छ किनकि यहाँ धेरै अनुमति पाइँदैन, त्यो गाली पनि गरिसक्नु भयो, म निस्किनुपर्छ गाइड है। के कस्तो लाग्यो, जिताली भ्लगलाई सब्सक्राइब पनि गर्नु होला। यही नै हो दमौलीको यो पुरानो पुल हेर्नु त कस्तो दामी देखिएको छ यहाँबाट। पुरानो पुल हो यो, यो चाहिँ नयाँ पुल, म रफ्तार हिँडिरहेको छु। ल है साथीहरू, मैले चाहिँ यो दमौली बजारको यो फोर लेनको पुलको भ्रमण अवलोकन गरिसकेँ। मैले भ्रमण अवलोकन गरिसके पछाडि चाहिँ मलाई चाहिँ निकै मन पर्यो है यो पुल चाहिँ। यो चाहिँ मलाई चाहिँ यो अन्तिममा पुरै बनेर फिनिसिङ भए पछाडि चाहिँ यो पुलमा चाहिँ सरर बाइक लिएर चाहिँ पारी गएर फेरि फर्किन मन छ। मेरो रहर चाहिँ त्यति छ यहाँ चाहिँ। अनि त्यस पछाडि अर्को रहर भनेको ट्याक्क यो पुलको बिचतिर बसेर एउटा टिकटक बनाउने चाहिँ मेरो ठुलो रहर छ। तपाईँले देख्न सक्नुहुनेछ यो पुल। म यहाँ चाहिँ जाँदैछु। यति बेला चाहिँ म अलिकति टाढाबाट चाहिँ कस्तो देखिँदो रहेछ भनेर तपाईँहरूलाई देखाउन प्रयास गरेको छु यो भिडियो चाहिँ। भ्लग के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। जिताली भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त। नदी चाहिँ खासै बढेको छैन, किनकि यतापट्टि अहिले यदि यो समयमा पानी परेको छैन। अलिकति पहिला चाहिँ पानी परेको थियो यो ठाउँमा, अहिले पानी नै परेको छैन। निकै गर्मी छ, लास्टै गर्मी छ दमौली बजार चाहिँ। तपाईँ देख्न सकिन्छ उतापट्टि पुरानो पुल पनि देखिन सकिन्छ। यो पुरानो पुलमा चाहिँ गाडी रफ्तार गइरहेको छ। केही समय अगाडि एउटा दुःखद घटना पनि भएको थियो, त्यो पुलबाट एउटा बोलेर खसेर तिनजना युवकको अकालमै ज्यान गुमाउनु परेको थियो। हामीले त्यति बेला एउटा सानो रिपोर्टिङ गरेर पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। ल हेर्नुहोस्, यही हो दमौली बजार नजिकै रहेको फोर लेनको सडक हो यो माझी नदीमा। दामी छ है। यहाँ चाहिँ एकचोटि आएर हेर्नै पर्ने ठाउँ छ है यो पुल चाहिँ एकचोटि चाहिँ हेर्नै पर्छ। आहा, क्या दामी छ कि, राम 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 यार, कस्तो खालको के यार, आम्मामा, क्या बलियो होला यार यो पुल त यार, डेन्जर बलियो। राम राम राम। अब यहाँ माझी नदीतिर गएछु, माछा मार्न गइदिनु पर्छ कि हो यार। म त माछा मार्न नि एकदम माहिर छु नि त फेरि, तर दिनभरिमा दुइटा पनि भेटाउन र त ए यार के यार झट्ट लाग्यो यार, खुट्टामा यार केले टोकिदियो भनेको त यार यो यहाँको जालीको तार रहेछ कि। आम्मा दामी देखियो नि त है, बल्ल दामी देखेँ क्या नि यार। आइफोन बिग्रियो, थोत्रो आइफोन थियो त्यही पनि बिग्रियो, भिडियोको क्वालिटी हान्नै सकिरहेको छैन के। ल है,